नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जे नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मतदानलाई लोकतन्त्रको उत्सवका रूपमा लिन प्रधानमन्त्रीको आग्रह, देशलाई समृद्धिको बाटोमा अघि बढाउनु पर्नेमा जोड। मंसिर 4 गते हुने निर्वाचनको तयारी पूरा भएको आयोगद्वारा जानकारी। आज राति 12 बजेदेखि स्थिर समय लागू हुँदै उक्त समयमा आचार संहिता विपरीत काम गरे 25,000 रुपैयाँसम्म जरिवाना हुने। अहिलेको गठबन्धन संविधानको रक्षाका लागि बनेको नेपाली कांग्रेसका नेता सिंहको भनाई। संविधानलाई पूर्ण बनाउनको लागि गठबन्धनलाई मौका दिनुपर्ने जिकिर। टर्कीका धार्मिक नेता ओक्तारलाई 8,658 वर्षको जेल सजाय, महिलासँग अभद्र व्यवहार गरेको आरोप। र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। प्रतियोगिता मंसिर 7 गतेदेखि 19 गतेसम्म टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो आइतबार हुने चुनाव सफल पार्न सबैको दायित्व उत्तिकै भएको बताउनु भएको छ। उहाँले आज एक भिडियो सन्देश निकाल्दै चुनावको अन्तिम चरणमा रहेको भन्दै यो ऐतिहासिक क्षणलाई सफल पार्न सबैलाई आग्रह गर्नुभएको छ। अब संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै देशलाई समृद्धिको बाटोमा अघि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड रहेको छ। उहाँले मतदानलाई लोकतन्त्रको उत्सवका रूपमा लिन पनि आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले आगामी मंसिर 4 गते आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको तयारी पूरा भएको जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनको व्यवस्थापकीय लगायत सुरक्षाका सबै तयारी पूरा भएको जनाएको हो। निर्वाचनका लागि बिहिबार राति 12 बजेदेखि मौन अवधि सुरु हुने र चुनावी प्रचार गर्न नपाइने आयोगले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मौन अवधिमा कुनै पनि माध्यमबाट मत माग्न नपाइने, प्रचार प्रसार गर्न नपाइने बताउनु भएको छ। मतगणनाको काम नभएसम्म सभा, जुलुस लगायतका प्रचार प्रसारको काम गरे 25,000 सम्मको जरिवाना गर्ने उहाँले बताउनु भएको छ। निर्वाचनमा 1,88,79,570 मतदाताले 10,892 मतदान स्थलबाट मतदान गर्न सक्ने थपलियाले जानकारी दिनुभएको छ। उहाँले निर्वाचन बिथोल्ने, बुथ कब्जा गर्ने लगायत कुनै पनि निर्वाचन विरोधी कामलाई रोक्नको लागि आवश्यक सुरक्षा तयारी गरिएको बताउनु भएको छ। निर्वाचनमा मतदाता भन्दा बढी मत नहुने भन्दै थपलियाले अस्वाभाविक मत खसेको पाइने पुनः निर्वाचन गराउने स्पष्ट पार्नु भएको छ। त्यस्तै थपलियाले मतपेटिका संकलनपछि मतगणना सुरु गर्ने र मंसिरको 22 गतेसम्म अन्तिम नतिजा लिएर राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउने तयारी रहेको धारणा राख्नु भएको छ।
प्रदेश सभा सदस्य निर्वाचन 2079 को तयारी कार्य लगभग पूरा गरिसकेको छ। निर्वाचनमा 1,79,88,570 मतदाताले 10,892 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मताधिकारको प्रयोग गर्दै हुनुहुन्छ। यसैगरी यो पल्ट निर्वाचन आयोगले अस्थायी मतदाता नामावली समेत तयार गरेर मतदानको अवसर प्रदान गरे स्वरूप 141वटा अस्थायी मतदान केन्द्र र आफूलाई पाग पर्ने तथा आफू घटिएका मतदान केन्द्रबाट करिब 4,50,000 अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्नुहुनेछ। यो निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 2,412 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसैगरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 2,199 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 3224 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 3708 जना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम छ। यसरी आसन्न निर्वाचनमा प्रतिनिधि सभा तथा प्रदेश सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि कुल 5636 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5907 उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पुरा नभएसम्म निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला गोष्ठी तथा मस्तिष्क मन्थन लगायतका कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। त्यसैगरी यस अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट गर्न, सेयर गर्न गराउन समेत नपाइने व्यवस्था छ। त्यसैले आयोगले सामाजिक सञ्जाल तथा अनलाइन मार्फत गरिएका निर्वाचन प्रचार प्रसार सम्बन्धी विज्ञापनहरू, यस अगाडि गरिसकिएका विज्ञापनहरू हटाउन निर्देशन दिइसकेको छ भने यस्ता विज्ञापनको अनुगमन गर्न विज्ञापन बोर्डलाई निर्देशन दिएको छ। कसैले कसैलाई धाक, धम्की, डर वा त्रास देखाई वा अन्य कुनै किसिमले अनुचित प्रभावमा पारी कुनै निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा निर्वाचनको कुनै पनि काम वा मतदानका कामको निष्पक्षता र स्वतन्त्रतामा असर पुर्याउने काम गरेमा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक वा जो कोहीले आफ्नो कर्तव्य सम्झी सूचना दिन, त्यस्तो कार्य रोक्न वा कानुन बमोजिम कारवाही गर्न विशेष निर्देशन दिइएको छ। मतदानको दिनभन्दा अगाडि र मतदान सम्पन्न भएपछि अन्तिम नतिजा नआउँदासम्म निहित राजनीतिक स्वार्थले निर्वाचनको निष्ठालाई आघात पुर्याउने गरी देशभित्र र बाहिरबाट सामाजिक सञ्जाल मार्फत फैलन सक्ने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिका कारण निर्वाचन व्यवस्थापन तथा सञ्चालन प्रभावित हुन सक्नेतर्फ आयोग सचेत रहेको छ। यदि अस्वाभाविक मतदान भएको छ भने आयोगले त्यसलाई फेरि अर्को मतदान गर्छ, तर यो चाहिँ कुनै पनि तरिकाबाट गरिएको यो मतदानलाई अवाञ्छित तरिकाबाट यसलाई प्रभावित गर्ने कामलाई हामीले सहँदैनौँ र त्यो मान्दैनौँ भनेर भनेका छौँ। अघि भर्खरैको बैठकमा पनि त्यो निर्णय भएको छ। यसमा ढुक्क हुनुहोस्, यो तथ्याङ्क तपाईँको त्यो सुन्दर कलमले लेख्नुपर्ने छैन। त्यसकारण अहिले हामीले संवेदनशील मतदान केन्द्रहरूको व्याख्या विश्लेषण गर्दा त्यहाँ भएका गतिविधिहरूका अतिरिक्त 64 सालदेखि 79 सालसम्ममा भएका त्यहाँका घटनाहरू साथसाथमा अलिकति अस्वाभाविक मतदान भएका केही स्थलहरूलाई समेत विशेष सूचीमा राखेका छौँ। त्यो दिन हामीले केही ठाउँहरूमा हवाई गस्ती पनि गर्नुपर्छ भनेर त्यो पनि आवश्यक तयारी गरेका छौँ। त्यसकारण कहीँ कतै कसैले यो बुथ कब्जा गरेर जित्छु भन्ने सोचाइ नराख्दा हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, बुथ कब्जा गरेर जितेर आउनेले तपाईँ हाम्रो हित र समृद्धि गर्दैन। 5, 6, 7 गतेको बेलुकासम्ममा फर्स्ट पास्ट the पोस्टतर्फको सबै, त्यसपछिको 5 दिनभित्रमा समानुपातिकतर्फको सबै मतगणना सक्ने गरी योजना बनाएका छौँ। हामीले पहिले पनि भनेका छौँ, हामी मङ्सिरको 22 गते सम्पूर्ण रिपोर्ट बोकेर यो चाहिँ सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन बुझाउन जाने तयारीका साथ काममा लागिराखेका छौँ। सबैबाट तदनुसारको प्रतिबद्धता र सहयोग भयो भने यो सम्भव हुन्छ भन्ने कुरामा आयोग ढुक्क छ। मतपेटिकाको सुरक्षाको सन्दर्भमा सबै यसको व्यवस्थापनको निम्ति गृह मन्त्रालयले बनाएको सुरक्षा योजना अनुसार मतपेटिका र त्यहाँको मतदान अधिकृत तथा राजनीतिक दलका प्रतिनिधि छुट्टै अनि सँगसँगै अघि र पछि सुरक्षा निकायको सुरक्षा टोलीसहित लाने गरी योजना बनाएको छ। त्यसको निम्ति आयोगले आवश्यक रिसोर्स चाहिँ गृह मन्त्रालयलाई निकासा दिइसकेको छ।
आयोगले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 7219 जनाले निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएको र उनीहरूले पर्यवेक्षण गर्ने जनाएको छ। मंगिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2412 र 2179 समानुपातिक गरी कुल 5636 उम्मेद्वार बन्द सूचीमा रहेको र प्रदेशको प्रत्यक्षतर्फ 3224 र समानुपातिकतर्फ 3708 उम्मेद्वार बन्द सूचीमा रहेको आयोगले जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले अहिलेको गठबन्धन संविधानको रक्षाका लागि बनेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता सिंहले संविधानको रक्षाका लागि गठबन्धन बनेकाले संविधानलाई पूर्ण बनाउनको लागि पनि अब गठबन्धनलाई मौका दिनुपर्ने बताउनु भएको हो। उहाँले पहिलो र दोस्रो संविधान सभाबाट संविधान बनाउन र त्यसपछिको प्रतिनिधि सभा संविधानलाई पूर्ण बनाउन उपयोग गरेकाले अब चौथो पटक मुलुकको विकासका लागि गठबन्धन दलहरूलाई मौका दिनुपर्ने धारणा राख्नु भएको छ।
के हो भन्दाखेरि नयाँ संविधानलाई कार्यान्वयन गर भन्ने म्यान्डेट हो नि त। तर त्यो म्यान्डेटलाई चाहिँ पालना नगरिकन कन्स्टिट्युसनलाई नै ट्र्याकबाट बाहिर निकाल्ने दुष्प्रयास गरेको कारणले गर्दाखेरि अनि चाहिँ के हो भन्दा काङ्ग्रेसले चाहिँ सबैलाई चाहिँ मिलाएर पार्लियामेन्टमा हाम्रो चाहिँ स्ट्रेन्थ पुग्ने थिएन, अरूको पनि साथ लिएर यो गठबन्धन चाहिँ बनेको हो। यो गठबन्धन के को लागि त भन्दाखेरि बल्ल बल्ल त्यत्रो चाहिँ भनौँ न दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जारी भएको कन्स्टिट्युसनलाई त्यसलाई कार्यान्वयन गर्न त बाँकी छ, कार्यान्वयन गर्ने मौका त दिनु पर्यो भन्ने यो गठबन्धनको अहिलेको यो चाहिँ निर्वाचनको मेन हाम्रो चाहिँ भनाइ नै के हो भन्दा यसलाई लागू गर्नलाई त मौका दिनु पर्यो। यसमा कमी कमजोरी छ भने त कन्स्टिट्युसनमै छ नि त, परिमार्जन गर्न सक्ने, संशोधन गर्न सक्ने छ नि त्यसमा, त्यो गरौँला हामी। तर अप्लाई गरेर त हेर्नु पर्यो, लागू त गर्नु पर्यो, त्यो मौका त दिनु पर्यो भन्ने कुरामा हामी चाहिँ आइरहेको थियो। यही एजेन्डा हो हाम्रो कन्स्टिट्युसन जोगाउनलाई गठबन्धन। अनि अर्को कुरा मलाई चाहिँ सुनाउने चाहिँ गरेको के हो भन्दाखेरि किन दिने, तिन तिनपल्ट रिप्रेजेन्ट गर्ने मौका त दिइसक्यो भने चौथौपल्ट किन चाहियो भनेर चाहिँ क्वेसन गर्छ मलाई है। अब तपाईँ हामी सबै एउटा चाहिँ राम्रो चाहिँ बुझौँ, प्रथम संविधान सभा र दोस्रो संविधान सभा त संविधान लेखन गर्नेमै गयो नि त, गएन होइन? तपाईँहरूले दिएको जिम्मा त काङ्ग्रेसले त पुरा गरेकै हो, संविधान त जारी गर्यो नि त दोस्रो पछि संविधान सभापछि। अब तेस्रो पटक मैले रिप्रेजेन्ट गरेको केमा गयो त भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा जारी गरेको चाहिँ कन्स्टिट्युसन संविधानलाई जोगाउनमै त्यो चाहिँ काम चाहिँ अब वर्ष त गयो नि त। त्यो कारणले गर्दाखेरि अब त हामीले चाहिँ मलाई चाहिँ चौथौँ पटक किन चाहिरहेको छ त भन्दाखेरि तपाईँहरूले चाहिँ मौका दिँदाखेरि संविधान जारी गर्दाखेरि त म उप प्रधानमन्त्री थिएँ नि त। यो काङ्ग्रेसको नेतृत्वमा जारी गरेको कन्स्टिट्युसनलाई लागू गर्नुको लागि त्यो जिम्मेदारी दिनुहोस्, हामी फेरि चाहिँ।
नेता सिंहले अब जनतालाई साथमा लिएर मुलुकको विकास र समृद्धिको बाटोमा अघि बढ्ने जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई ढाल्ने हिम्मत नभएकै कारण गठबन्धन बनाउनु परेको बताउनु भएको छ। बिहिबार झापा क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले एमालेलाई पराजित गर्ने हिम्मत कसैसँग नरहेको भन्दै अहिलेको निर्वाचनमा पनि एमालेसँग डराएर गठबन्धन बनाउनु परेको बताउनु भएको हो। उहाँले अब स्वार्थको गठबन्धन रोज्ने कि सुदृढ राष्ट्रिय शक्ति निर्माण गर्ने भन्ने फैसला निर्वाचनले गर्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रियता स्वाभिमान कमजोर पार्नका लागि र देशको विकास रोक्न धेरै षड्यन्त्र भइरहेको भन्दै उहाँले मंगिर 4 को निर्वाचनले यसको फैसला गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारमा पुगेर गलत काम गर्न खोजेपछि नागरिकताका विषयमा राष्ट्रपतिले राष्ट्रको पक्षमा काम गरेको जिकिर गर्नुभयो। ओलीले एमाले सरकारले आवश्यक कानून बनाएर एक महिनाभित्रै नागरिकता प्रदान गर्ने धारणा राख्नु भएको छ।
होइन, यो निर्वाचनले देशको भाग्य भविष्यको फैसला गर्नुपर्नेछ। यस्तै टुक्रा टुक्री जोडेको, टालाटुली जोडेको, स्वार्थहरू जोडेको, स्वार्थहरूले मेच लगाएको यस्तो स्वार्थको गठबन्धन कि सुदृढ राष्ट्रिय शक्ति जसले देश जोगाउन सक्छ, देशको राष्ट्रियता जोगाउन सक्छ, स्वाधीनता र स्वाभिमान जोगाउन सक्छ, राष्ट्रिय हित जोगाउन सक्छ, त्यस्तो राष्ट्रिय शक्ति निर्माण गरेर स्थिरता स्थायित्व देशमा कायम गर्ने सबल शक्ति जसले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, सुशासन दिन सक्छ र विकासको अभियानलाई अगाडि बढाउन सक्छ, त्यस्तो शक्ति निर्माण गर्ने यो दुईटा फैसला गर्नुपर्नेछ। सधैँ नेपालले, तपाईँहरूले सुनिहाल्नु भएको छ गठबन्धनको, गठबन्धन सधैँ मिल्ने र खाइरहने अरे, सधैँ मिल्ने र खाइरहने अरे गठबन्धन। गठबन्धन के हो? गठबन्धन भने, गठबन्धन भनेको नेकपा एमालेसँग लड्ने कसैको हिम्मत छैन, त्यसै कारण गठबन्धन बनाउनु परेको। एमालेलाई ढाल्ने हिम्मत भएन, त्यसै कारण गठबन्धन बनाउनु परेको। एमालेलाई जनताबाट ढाल्न सकिएन, संसदबाट ढाल्न सकिएन, त्यसै कारण अदालत गएर परमादेश लिएर आउनु परेको। रोल्पाबाट भागेर आए काठमाडौँ, काठमाडौँ भागेर त्यहाँबाट भागेर गए सिरा, सिराबाट भागेर आए चितवन। एकपल्ट भन्दा अर्कोपल्ट मुख देखाइसक्नुहुन्न, भाग्न परिहाल्छ। फेरि भागेर त्यहाँबाट गोर्खा गए। जब बिकाउ मालहरू सरकारमा पुगेर गलत काम गर्न खोजेका हुन्छन्, त्यस्तो बेलामा राष्ट्रपतिले दरो पाइला टेक्नै पर्छ, राष्ट्रिय अडान लिनै पर्छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। नेपाली, सबै नेपालीले नागरिकता प्रमाणपत्र पाउनेछन्। जन्मसिद्धका छोराछोरीले वंशजको आधारमा एक महिनाभित्र कानुन बनाएर हामी उपलब्ध गराउँछौँ। सरकार विदेशीलाई नागरिकता दिने उहाँहरूको सपना पुरा हुन दिने।
उहाँले तालमेल गरेका स्थानमा एमाले राप्रपालाई विजयी गराउने भन्दै राप्रपाले पनि एमालेलाई जित दिलाउने धारणा राख्नुभयो। मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन नजिकैसँगै अहिले त्रासपूर्ण वातावरण सिर्जना भएको छ। अहिले विभिन्न ठाउँमा बम विस्फोटका घटनाहरू घटिरहेका छन् भने स्थिति भयावह बन्दै गइरहेको छ। निर्वाचनलाई बहिष्कार गर्ने विभिन्न राजनीतिक दलहरूले ठाउँ ठाउँमा बम राखेर चुनाव बिथोल्ने प्रयास गरिरहेका छन् भने सरकारले पनि चुनाव बिथोल्ने गतिविधि गर्नेलाई विशेष निगरानी गरी धमाधम पक्राउ गरिरहेको छ। यसै सम्बन्धी खेमा जोशीको एक रिपोर्ट।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन आउन अब 3 दिन मात्र बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै अहिले सुरक्षा क्षेत्रमा थप चुनौती थपिएको छ। अहिले देशका विभिन्न ठाउँहरूमा बम विस्फोटका घटनाहरू घट्न थालेका छन्। यस्तै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 भृकुटी नगर स्थित एउटा घरमा बम विस्फोट हुँदा 2 जना घाइते भएका छन्। सिर्जन भनिने दिवाकर मल्लको घरमा गए राति 8:15 बजेतिर भएको बम विस्फोटमा परेर विप्लव समूहका विद्यार्थी संगठन बाँकेका अध्यक्ष सल्यान बागचौर 2 निवासी दिल्ली बहादुर डीसी छेत्री र उक्त संगठनका कार्यकर्ता घोडाघोडी नगरपालिका 1 कैलालीका धर्मराज सुनार घाइते भएका छन्। घाइते मध्ये सुनारको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। उनलाई भेरी अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेजमा रिफर गरिएको छ। अर्का एकको भने भेरी अस्पतालमै उपचार भइरहेको छ। बाँकेका डीएसपी रामप्रसाद घरतीका अनुसार उक्त स्थानमा कुकर बम विस्फोट भएको थियो। घटनास्थलमा अन्य बम समेत फेला परेको थियो। बमलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको थियो। दिल्ली एक वर्ष अघि मल्लको घरमा कोठा भाडामा लिएर बस्दै आएको प्रहरीले जनाएको छ। यस्तै भोजपुरको तिवारी भन्ज्याङमा सत्ता गठबन्धनको चुनावी सभा नजिकै बम विस्फोट भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने भनिएको एक कार्यक्रम स्थल नजिक बम विस्फोट भएको हो। विस्फोटमा परी सुमन श्रेष्ठ घाइते भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक नितेश कुमार सिंहले जानकारी दिए। श्रेष्ठ विप्लवकै कार्यकर्ता भएको र उनले टिफिन बक्समा विस्फोटक पदार्थ राखेर बनाएको बम झोलामै पड्किएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। श्रेष्ठको बायाँ खुट्टामा सामान्य चोट लागेको छ भने उनलाई इलाका प्रहरी कार्यालय तिवारी भन्ज्याङले नियन्त्रणमा लिएको छ। उक्त चुनावी सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेर फर्किएका थिए। यस्तै आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावका लागि सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थापन प्रभावकारी पारेको उच्च स्तरीय सुरक्षा समितिले जनाएको छ। सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन गर्ने निर्णय समेत भएको छ। गृह मन्त्रालयले तयार पारेको निर्वाचन सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गरिँदैछ। चुनावलाई निष्पक्ष तथा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न चारवटै सुरक्षा निकायबीच समन्वय हुने गरी केन्द्र, प्रदेश तथा जिल्ला तहमा एकीकृत सुरक्षा कक्ष समेत तयार भइसकेका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार चुनावमा भरपर्दो सुरक्षा व्यवस्थापन हुने भएकाले मतदाताले ढुक्कसँग मत खसाल्न सक्नेछन्। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा निर्वाचन प्रचार प्रसारका क्रममा केही उम्मेद्वार तथा उनीहरूले प्रयोग गरेका गाडी तोडफोड तथा तराईका केही जिल्लामा भइरहेका घटनाबारे आयोगले सुरक्षा निकायका अधिकारीसँग चासो व्यक्त गरेको थियो। चुनावलाई ध्यानमा राखेर आज राति 12 बजेदेखि नै नेपाल भारत सीमा नाका बन्द हुने भएका छन्। यसका लागि गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय मार्फत भारतसँग समन्वय गरिएको छ। मतदान नसकिएसम्म नाकाहरू बन्द हुने गृह मन्त्रालयले जनाएको छ। चुनावका लागि देशभर कुल 10,892 केन्द्र र 22,226 मतदान स्थल तोकिएको छ। आइतबार हुने मतदानमा देशभरबाट 1,79,88,570 मतदाताले 5 वर्षका लागि नयाँ जनप्रतिनिधि चयन गर्नेछ भने मङ्सिर 4 गतेपछि देशले नयाँ नेतृत्व पाउनेछ।
आफूहरूलाई जबरजस्ती हटाउन पटक पटक सूचना प्रकाशित भएको भन्दै भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतले काठमाडौँमा खबरदारी र्याली गरेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले खोला किनाराका साथै घरटहरा हटाउन अल्टिमेटम जारी गरेपछि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, भूमि अधिकार तथा श्रमिक संगठन, नेपाल सुकुम्बासी व्यवस्थापन संघ लगायत दर्जनबढी संघ संगठनहरूको अगुवाईमा माइतीघरदेखि बानेश्वरसम्म खबरदारी र्याली निकालिएको हो। आफूहरूलाई प्रमाणित हुने समय समेत नदिई अल्टिमेटम दिएको, बसोबासको ग्यारेन्टी नगरिएको र आफूहरूको बाँच्ने अधिकार खोस्न लागेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। र्यालीमा सहभागीहरूले सुकुम्बासीको उचित व्यवस्थापन गर, भूमिहीन एक हौं, हामी न्याय चाहन्छौं लगायत लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। समितिले केही दिन अघि सार्वजनिक सूचना जारी गर्दै खोला किनाराका अवैध घर टहरा हटाउन 10 दिने अल्टिमेटम जारी गर्दै नहटाए बल प्रयोग गरेर हटाउने चेतावनी दिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार कार्यालयबाट प्रवाह हुने सबै सेवाहरू अनलाइन प्रणालीमा आबद्ध भएको भन्दै सेवा लिन बिचौलियाको भर नपर्न आग्रह गरेको छ। पछिल्लो समय बिचौलियाहरू कार्यस्थलमा प्रवेश गर्ने र कर्मचारीहरूलाई कार्य सम्पादनमा असर गर्ने विधि र प्रक्रिया नमिलेका काम गर्न अनेक दबाब दिने गरेको भन्दै सेवाग्राहीलाई यस्तो अनुरोध गरेको हो। पछिल्लो समय वैदेशिक रोजगार विभाग र श्रम तथा रोजगार कार्यालयबाट हुने धेरैजसो कामहरू अनलाइनबाट नै हुन्छ। लाग्ने दस्तुर समेत अनलाइन मार्फत नै तिर्न मिल्छ। त्यसैले अनलाइन मार्फत सहजै लिन सकिने सेवाहरू अनलाइन मार्फत नै लिन र बिचौलियाको भर नपर्न मन्त्रालयले भनेको छ। अनलाइन मार्फत नै हुने काममा कार्यालयमा उपस्थित गराउने र रकम लिने बिचौलियाको कुरा भर नपर्न र यदि यस्तो कसैले गरेमा कार्यालय प्रमुख वा विभागीय प्रमुख र मन्त्रालयको कल सेन्टरमा फोन गर्न सकिन्छ। मन्त्रालयमा निशुल्क 16600150005 र 977880180001 3 नम्बरमा र callcenter@fepb.gov.np मा सम्पर्क गर्न सकिने बताइएको छ। नेपालमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर गरेको 707 PCR परीक्षणका क्रममा 4 जना र 545 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 26 संक्रमित निको भएका छन् भने हाल नेपालमा 453 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 4 मंसिरमा हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई मध्यनजर गरी बाँके प्रशासनले 1 मंसिर बिहिबारदेखि मदिरा बिक्री, वितरण, ओसार पसार तथा सेवनमा रोक लगाएको छ। आइतबार मतदान सम्पन्न नभएसम्मका लागि मदिरा बिक्रीमा रोक लगाएको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माद्वारा जारी सूचनामा उल्लेख छ। निर्वाचन सुरक्षालाई लक्षित गरी यस्तो निर्णय गरेको शर्माले बताउनु भएको छ। साथै गणना सम्पन्न नभएसम्मका लागि मतगणना स्थल आसपासमा मदिरा बिक्रीमा रोक लगाउने निर्णय भएको छ। कसैले यो निर्णय विपरीत मदिरा बिक्री वितरण गर्ने, सेवन र ओसार पसार गरेको पाइएमा कानून बमोजिम कारवाही गरिने छ। जारी सूचनामा उल्लेख छ। निर्वाचनको दिन बिहान 4 बजेदेखि साँझ 7 बजेसम्म सवारी साधन चलाउन रोक लगाउने निर्णय पनि भएको उहाँले बताउनु भएको छ। आगामी मंगिर 4 गते नेपालमा हुन लागेको प्रतिनिधि सभा प्रदेशसभा निर्वाचन लक्षित गरी तथा सीमा क्षेत्रको सुरक्षालाई ध्यानमा राखेर नेपाल भारत सीमा क्षेत्रको 10 गजामा दुई देशका सुरक्षा निकायले संयुक्त गस्ती गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी अन्तर्गत बीओपी जम्मू नाहाका इन्चार्ज सशस्त्र प्रहरी निरीक्षक रोशन जोशी र भारतीय सशस्त्र सीमा बल एसएसबी बटालियन नम्बर 42 का कम्पनी रूपैडिहाका सही अरुण कुमारको संयुक्त कमाण्डमा बाँके स्थित नेपाल भारत सीमा क्षेत्रको जंगे पिल्लर नम्बर 651 देखि 11 सम्म संयुक्त गस्ती गरिएको हो। निर्वाचनको बेलामा सीमा क्षेत्रबाट हुन सक्ने अवाञ्छित क्रियाकलाप तथा अपराध रोक्नको लागि संयुक्त गस्ती सुरु गरिएको जनाइएको छ। निर्वाचनको बेलामा मात्र नभएर अन्य समयमा सीमा क्षेत्रबाट हुन सक्ने विभिन्न आपराधिक गतिविधि रोक्नको लागि हरेक महिनामा 2-3 पटकसम्म यसरी संयुक्त गस्ती गरिँदै आए पनि मंगिर 4 को निर्वाचनलाई लक्षित गरी दुवै देशका सुरक्षा निकायको संयुक्त गस्ती निर्वाचन अवधिसम्म गरिने दुवै देशका अधिकारीको भनाइरहेको छ। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 10 ब्रेकुटी नगर स्थित दिवाकर विक्रम मल्लको घरमा बम विस्फोट हुँदा दुईजना गम्भीर घाइते भएका छन्। बुधबार बेलुकी 8:10 बजेतिर घरभित्र बम विस्फोट हुँदा सोही घरमा डेरा गरी बस्ने सल्यानका दिल्ली बहादुर ऋषि छेत्री र कैलालीका धर्मराज सुनार घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार घाइते सुनार र छेत्री नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहका कार्यकर्ता रहेको र उनीहरूले बम बनाउने क्रममा सो विस्फोट भएको जनाएको छ। सो विस्फोटमा परेर घाइते सुनार र छेत्री विप्लव समूहका विद्यार्थी संगठन आबद्ध रहेका छेत्री बाँके जिल्ला अध्यक्ष रहेको र सुनार संगठनका कार्यकर्ता भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता रामप्रसाद घरती मगरले जानकारी दिनुभएको छ। उनीहरूको कोठाबाट प्रहरीले चन्दा, ठेली तथा आवश्यक कागजपत्र समेत बरामद गरेको जनाएको छ। घाइते दुवैजनाको फेरी अस्पताल नेपालगंजमा प्रारम्भिक उपचार भई थप उपचारको लागि नेपालगंज मेडिकल शिक्षण अस्पताल नेपालगंजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बम बनाउने कार्यमा संलग्न अन्य 3 जना फरार रहेको प्रहरीले जनाएको छ। सो घरमा निर्माण भइसकेको 2 थान बम र बम बनाउन सामग्री बरामद गरेपछि नेपाली सेनाको वज्रदल गण राझाबाट आएको टोलीले पहिलो बम 10:40 र दोस्रो बम 11:09 डिस्पोज गरेको थियो। निर्वाचनलाई बिथोल्ने उद्देश्यले लक्षित गरी सो बम विस्फोट गराएको हुन सक्ने आशंका गरिएको छ। अब अर्थ समाचार। विदेशीले नेपालमा गर्ने खर्च भन्दा नेपालीले विदेशमा गर्ने खर्च दोब्बर भन्दा धेरै रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको त्रैमासिक वित्तीय अवस्था अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा खुद सेवा आय 21 अर्ब 70 करोड़ रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको यही अवधिमा खुद सेवा आय 23 अर्ब 34 करोड़ रुपैयाँले घाटामा रहेको थियो। सेवा खाता अन्तर्गत पछिल्लो 3 महिनामा विदेशीले नेपालमा गर्ने खर्च अर्थात् भ्रमण आय 110% वृद्धि भई 11 अर्ब 41 करोड़ रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको पहिलो 3 महिनामा भ्रमण आय जम्मा 5 अर्ब 42 करोड़ रुपैयाँ मात्रै रहेको थियो। यस्तै साउन, भदौ र असोजमा सेवा खाता अन्तर्गत नेपालीले विदेशमा गर्ने खर्च अर्थात् व्यय 62.3% वृद्धि भई 26 अर्ब 4 करोड़ रुपैयाँ पुगेको छ। नेपालीले वैदेशिक शिक्षाका लागि मात्रै 3 महिनामा 17 अर्ब 89 करोड़ रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्षको 3 महिनामा भ्रमण व्यय 16 अर्ब 4 करोड़ रुपैयाँ रहेकोमा शिक्षातर्फको खर्च जम्मा 8 अर्ब 92 करोड़ रुपैयाँ रहेको थियो। शेयर बजार आज बिहिबार पनि दोहोरो अङ्कले बढेको छ। हिजो बुधबार 13 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 25.57 अङ्कले बढेर 1936.83 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा जलविद्युत, माइक्रोफाइनान्स, उत्पादन र फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजार बढेसँगै कारोबार कम्पनी निकै बढेको छ। आज 223 वटा कम्पनीका 43,84,000 किता शेयर 1 अर्ब 71 करोड 54 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रिडी हाइड्रो पावरको 14 करोड 39 लाख र शिवम सिमेन्टको 13 करोड 40 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै सिक्लेस हाइड्रो र सयपत्री हाइड्रो कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि फरवार्ड माइक्रो फाइनान्सको शेयर सबैभन्दा धेरै 3%ले घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2024 को राष्ट्रपति चुनावमा उठ्ने घोषणा गर्नुभएको छ। अमेरिकालाई पुनः महान र गौरवशाली बनाउन राष्ट्रपतिमा उम्मेदवारी दिने घोषणा रहेको उहाँको भनाइ छ। रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति ट्रम्पले रुसले नेटोलाई आक्रमण गरिरहँदा वर्तमान राष्ट्रपति जो बाइडेन निदाइरहेको समेत आरोप लगाउनु भएको छ। ट्रम्पले आउँदो चुनावमा उम्मेदवारी दिने घोषणा गरेपछि जो बाइडेनको टिमले ट्रम्पले अमेरिकालाई असफल बनाएको टिप्पणी गरेको बीबीसीले जनाएको छ। पूर्व राष्ट्रपति ट्रम्पले संसद भवनमा भएको आक्रमण र राष्ट्रपति पदबाट बाहिरिएपछि अति गोप्य कागज पत्रको व्यवस्थापनलाई लिएर संघीय जाँचको सामना गरिरहनु भएको छ। 8 वर्षअघि राष्ट्रपति पदका लागि रिपब्लिकन दलभित्र उम्मेद्वारको खोजी हुँदा ट्रम्पले फ्लोरिडाका गभर्नरसँग प्रतिस्पर्धा गर्नु परेको थियो। टर्कीका धार्मिक नेता अदनान ओक्तारलाई यौन दुर्व्यवहारको आरोपमा अदालतले 8658 वर्षको जेल सजाय सुनाएको छ। अदनानमाथि महिलासँग अभद्र व्यवहार गरेको आरोप लागेको थियो। उनले महिलालाई यातना दिने, यौन दुर्व्यवहार गर्ने र तुच्छ शब्द प्रयोग गर्ने गरेको पनि अदालतले पुष्टि गरेको छ। यसअघि पनि अदालतले अदनानलाई 1000 वर्षको जेल सजाय सुनाएको थियो। अदनानले धेरै युवती उपस्थिति हुने एक टिभी सो चलाउने गरेका थिए। युवतीलाई उनले धेरै मेकअप गर्न र कम लुगा लगाउन भन्ने गरेको पाइएको छ। 66 वर्षीय अदनान धार्मिक गुरु पनि हुन्। गएको वर्ष पनि उनीमाथि यौन दुर्व्यवहार र नाबालिग बालिकाको शोषणको मुद्दा परेको थियो, जसका कारण अदनानलाई 1075 वर्षको जेल सजाय सुनाइएको थियो। अदनानमाथि राजनीतिक र सैन्य जासुसीको पनि आरोप छ। उनी धार्मिक नेता गुरु भए पनि उनको जीवनशैली फरक रहेको छ। अब खेल समाचार। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले बिहिबार प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मंसिर 7 गतेबाट 19 गतेसम्म टेउ क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेश र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिनबाट हरेक दिन 2 खेल हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मतदानलाई लोकतन्त्रको उत्सवका रूपमा लिन प्रधानमन्त्रीको आग्रह, देशलाई समृद्धिको बाटोमा अघि बढाउनु पर्नेमा जोड। मंसिर 4 गते हुने निर्वाचनको तयारी पूरा भएको आयोगद्वारा जानकारी। आज राति 12 बजेदेखि स्थिर समय लागू हुँदै उक्त समयमा आचार संहिता विपरीत काम गरे 25,000 रुपैयाँसम्म जरिवाना हुने। अहिलेको गठबन्धन संविधानको रक्षाका लागि बनेको नेपाली कांग्रेसका नेता सिंहको भनाई, संविधानलाई पूर्ण बनाउनको लागि गठबन्धनलाई मौका दिनुपर्ने जिकिर। टर्कीका धार्मिक नेता ओक्तारलाई 8658 वर्षको जेल सजाय, महिलासँग अभद्र व्यवहार गरेको आरोप। र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। प्रतियोगिता मंसिर 7 गतेदेखि 19 गतेसम्म टेउ क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।